पावन एवं शुभ अवसरमा यहाँ उपस्थित आदरणीय प्रमुख अतिथि, सम्माननीय र आदरणीय मेरा प्रिय शिक्षक शिक्षिकाज्यूहरू र मेरो प्रिय साथीहरू, साथै ब्रिटिस कलेजका परिवारका सम्पूर्ण सदस्यहरूमा मेरो हार्दिक नमस्कार। आज यस पावन अवसरमा ज्ञान, प्रेरणा र संस्कारका ज्योति पूज्य गुरुहरूप्रति श्रद्धा, सम्मान र कृतज्ञता व्यक्त गर्न आफ्नो सानो कविता लिएर उपस्थित भएकी छु। मेरो यो विनम्र प्रयासले यहाँहरूले आत्मीयतापूर्वक ग्रहण गर्नुहुनेछ भन्ने विश्वास लिएकी छु। मेरो कविताको शीर्षक रहेको छ गुरु पूर्णिमाको प्रणाम। गुरु पूर्णिमाको शीतल ज्योति, चन्द्रमाको मुस्कान, पूर्णिमाको शीतल ज्योति, चन्द्रमाको मुस्कान, त्यसभन्दा पावन लाग्छ गुरु तपाईँको ज्ञान। ज्ञानको घोर तममा दीप बनी जल्नुभयो, ज्ञानको घोर तममा दीप बनी जल्नुभयो, जीवनको प्रत्येक मोडमा साथ बनी हिँड्नुभयो। अक्षर अक्षर जोड्न सिकाए खोल्नुभयो संसार, अक्षर अक्षर जोड्न सिकाए खोल्नुभयो संसार, सत्य, सेवा, प्रेम सिकाए बनाउनुभयो उदार। हारको भारी बोकेर जब, हारको भारी बोकेर जब थाक्यो मेरो प्राण, तपाईँकै विश्वासले फेरि जगायो नयाँ बिहान। सपनालाई पखेटा दिई आकाश छुने बनाउनुभयो, सपनालाई पखेटा दिई आकाश छुने बनाउनुभयो, सानो मनका चाहनालाई विशाल दिशा दिनुभयो। हिमालभन्दा अग्लो लाग्छ तपाईँको त्यो त्याग, हिमालभन्दा अग्लो लाग्छ तपाईँको त्यो त्याग, सागरभन्दा गहिरो लाग्छ ममताको अनुराग। धनले किन्न नसकिने ज्ञानको अमृत दान, धनले किन्न नसकिने ज्ञानको अमृत दान, युगौँसम्म झुकिरहनेछ तपाईँप्रतिको सम्मान। भगवान खोज्दै डुले धेरै मन्दिरदेखि धाम, भगवान खोज्दै डुले धेरै मन्दिरदेखि धाम, गुरु चरणमै पाए अन्त्य दिव्य करुणा धाम। फुल लिएर आएनौँ आज, फुल लिएर आएनौँ आज, छैन सुनको हार, श्रद्धा, प्रेम, कृतज्ञताले सजिएको उपहार। हामी जहाँ पुगे पनि उज्यालो होस् नाम, हामी जहाँ पुगे पनि उज्यालो होस् नाम, पहिले गुन्जियोस् संसारभरि गुरु तपाईँकै नाम। गुरुको ज्ञान सदा जीवनमा प्रकाश बनिरहनेछ, गुरुको ज्ञान सदा जीवनमा प्रकाश बनिरहनेछ। उहाँहरूको आशीर्वादले हरेक पाइला सफल बनोस्। उहाँ गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।